ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द। आज हामी जुन समाजमा छौँ नि, त्यो समाजको एउटा सानो झलक हेरौँ त, जहाँ अरूको अनुहारमा खुसी देखेर हामीलाई तनाव, डिप्रेसन, चिन्ता, हरेक किसिमको त्यो हुन्छ नि अनुहारको भावबाट प्रष्ट रूपमा हामी झल्किन सक्दछ। कस्तो समाज छ हेर्नु त हाम्रो। यहाँ हरेक व्यक्ति यति धेरै परेशान छ, यति धेरै आफ्नो जसलाई हेऱ्यो कसैलाई परिवारको त्यो बोझ छ, कसैलाई आफ्नो जबको, कसैलाई यति धेरै कामको टेन्सन छ, कसैलाई ती अनेक थरीका टेन्सनहरू देखेर सबैजना दिनदिनै यति धेरै दबिरहेका छन्। कसैलाई त्यो भाव रूपमा दबिरहेको छ, कोही चाहिँ रिलेसनसिपमा प्रब्लम छ, कसैको करियर बनाउनको चिन्ता छ। हरेक मान्छे व्यक्ति चिन्ता शोकमा डुबिरहेको देख्छौँ। कसैलाई आर्थिक समस्या छ। अब हामी यति बेला सोच्न सक्छौँ कि अब हामीसँग चाहिँ के को चिन्ता छ? के यो दुःख, यो चिन्ता, यो अरूमा हेर्छौँ नि, त्यो चिन्ता हामीभित्र पनि छ त? कि यो आज मात्रै थियो छ र पहिलाको जमानामा यो सबै चिजहरू थिएन र? जुनसुकै त्यो चाहे जुनसुकै जमाना भए तापनि कसरी ती समस्या, ती परिस्थिति, ती हरेक परिस्थितिहरूमा लाई हामीले ह्यान्डल गर्न सक्छौँ त? आखिर पार गर्ने त हामीले नै हो। हामी ती दुःखहरूलाई, ती हरेक परिस्थितिहरूलाई कसरी हामीमाथि चाहिँ हावी हुन दिन्नौँ त? हामीसम्म कसरी पुग्न नदिने त? यसमा फरक छ। ती परिस्थितिहरूबाट निस्किनको धेरै त्यो समस्याहरू छ। यति मात्रै फरक छ कि कसैले ती नै समस्याहरू एउटा व्यक्तिले चाहिँ सजिलै पार गर्न सक्छ भने कसैले चाहिँ पार गर्नै सक्दैन। त्यो हामीसँग त यसो हेरौँ है, एउटा परिवार र के छ त, त्यही परिवार र एउटा जागिरको मात्रै टेन्सन छ, अरू केही पनि छैन। हामीसँग केही त्यस्तो ठुलो जिम्मेवारी केही पनि छैन। एउटा उदाहरण हामी हेर्न सक्छौँ, जब राजा जनकको पालामा हेरौँ त, राजा जनकलाई त्यो राज्य पुरा सञ्चालन गर्नु थियो, कति धेरै त्यो कठिनाइहरू थियो होला उहाँको अगाडि, कति कठिनाइहरू आउँथ्यो होला, तर उहाँ कहिले पनि त्यो डिप्रेसनमा जानु भएन। उहाँ पनि त जानुपर्ने थियो नि, तर उहाँलाई चाहिँ जहिले पनि सही दिशा, सही मार्ग अपनाउनको लागि एउटा गुरु हुनुहुन्थ्यो उहाँको जीवनमा। त्यसै गरेर जहाँनिर समस्या छ नि त्यहाँनिर जहिले पनि समाधान हुन्छ, तर हामीलाई थाहै हुँदैन। अब चाहिँ एउटा सानो उदाहरणबाट चाहिँ हामी यो कथालाई चाहिँ हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। एउटा इटलीको एउटा सानो गाउँ थियो, जुन गाउँमा चाहिँ वरिपरि यति ठुल्ठुलो अग्ला पहाडहरू थिए। त्यो गाउँ यति चिसो, कहिले पनि सूर्यको किरण कहिले पनि त्यो धरतीमा आउँदै आउँदैन थियो। जब चिसो अन्धकारले भरिएको थियो नि, त्यो गाउँका धेरैजसो मानिसहरू एक किसिमको एउटा रोग छ नि, मेन्टल डिसअर्डर, त्यहाँ चाहिँ सिजनल इन्फेक्टिभ डिसअर्डर भन्ने चाहिँ एउटा रोगको शिकार बनिरहेका छ। दिन प्रतिदिन त्यहाँ चाहिँ मानसिक तनावले भरिरहेको थियो हरेक व्यक्तिमा। अब त्यहाँको व्यक्तिहरू चाहिँ यति धेरै चिन्तित थिए कि अब कसरी यो समस्याको समाधान गर्नुपर्छ गर्ने भनेर। त्यस्तै क्रममा चाहिँ एकजना इन्जिनियरको चाहिँ दिमागमा चाहिँ एउटा चाहिँ आइडिया आएछ। सबैजना एक ठाउँमा गाउँलेहरू भेला भएछन्। त्यसपछि चाहिँ त्यो इन्जिनियरले चाहिँ आफूले त्यो जुन आफ्नो बुद्धिमा आएको थियो त्यो कुरा चाहिँ अब चाहिँ एउटा सोचेछन्। त्यसपछि चाहिँ त्यो गाउँको चारैतिरबाट पहाडले घेरिएर जब घामको किरण आउन सक्दैन नि, अब चाहिँ एउटा उसले चाहिँ सोचेछन् कि ती इन्जिनियरले चाहिँ एउटा ठुलो सिसा राख्ने, पहाडमा एउटा सेट गरिदिने, त्यसपछि सूर्यको किरण जसरी यो सिसामा पर्छ नि, त्यसपछि पुरा त्यो गाउँमा नै त्यो सूर्यको किरण चाहिँ रिफ्लेक्ट भएर हाम्रो गाउँको त्यो सूर्यको किरणले उज्यालोले भरिनेछ, त्यसपछि हाम्रो समस्याहरू सबै समाधान हुनेछ भने जस्तै गरेर चाहिँ एक दिन त्यसै गरेर गर्दाखेरि चाहिँ उनीहरूको गाउँमा चाहिँ यसरी सूर्यको किरण आएछ। उनीहरू चाहिँ बिहानको त्यो सूर्यको किरणमा यसरी त्यो प्रतीक्षामा बसेछन्। जब सूर्यको किरण, पहिलो किरण आयो नि, त्यो ऐनामा रिफ्लेक्ट भएर हेर्दा हेर्दै पुरा गाउँ यसरी प्रकाशित भयो कि बिस्तारै बिस्तारै त्यहाँको मानिसहरू त्यो मानसिक तनावबाट, मानसिक समस्याबाट समाधान हुँदै गए। मानिसहरू यसरी नाच्दै गए, यसरी खुसी भए। अब त्यहाँ चाहिँ डिप्रेसनमा जाने, तनावमा जाने अब कुनै कारण नै थिएन। अब सबै समस्याहरू यसरी समाधान भयो कि सबै गाउँलेहरूको त्यो हुन्छ नि, त्यो सिचुएसन नै चेन्ज भयो। हाम्रो जीवनमा पनि जब हाम्रो मनभरि तनाव, दुःखले, चिन्ता, त्यो हुन्छ नि डिप्रेसनले जब भरिएर आउँछ नि, त्यस्तो अवस्थामा हामीले पनि एउटा त्यस्तै इन्जिनियर रूपी एउटा सद्गुरुको खोजी गर्नुपर्दछ। जब हाम्रो जीवनमा एउटा सद्गुरु रूपी इन्जिनियर बनेर त्यस्तै इन्ट्युसन लिएर आउनुहुन्छ नि, त्यस्तै बुद्धि, सद्बुद्धि लिएर, तत्त्व ज्ञान लिएर आउनुहुन्छ नि, जब हामी ब्रह्मज्ञानको, आत्मज्ञानको, त्यो ब्रह्मज्ञानको त्यो टेक्निसियन जब दिव्य सद्गुरु हाम्रो जीवनमा आउनुहुन्छ, हाम्रो ज्ञानको आँखालाई दिव्यता, दिव्य त्यो नेत्रबाट उजागर गरेर हामीलाई खोलिदिनुहुन्छ, जुन माध्यमबाट उनै ईश्वरको हामी प्रकाश, उनै माता भगवतीको प्रकाश हाम्रो जीवनमा, हाम्रो मनमा, हाम्रो हृदयको गहिराइमा आएर सदा सदाको लागि प्रकाशित गरिदिनुहुन्छ, यसरी प्रकाशमान गरिदिनुहुन्छ। हामी पनि हृदयमा त्यो जुन किसिमको मेन्टल डिसअर्डर थियो नि, त्यो डिसअर्डर चाहिँ बिस्तारै बिस्तारै हामी कम हुँदै जान्छ। त्यसपछि हामीलाई न तनावले घेर्छ, न त कुनै चिन्ताले सताउँछ, न त कुनै डिप्रेसन रूपी अन्धकारले हामीलाई डराउन, धम्काउन सक्दछ। कुनै पनि शक्तिले हामीलाई डगमगाउन सक्दैन। इटलीको गाउँमा जसरी मान्छेहरू नाचेका थिए, झुमेका थिए, त्यो डिप्रेसनको शिकारबाट बाहिर निस्केका थिए, त्यस्तै गरेर हाम्रो जीवन पनि आनन्दले भरिएर आउँछ। त्यो भगवानको त्यो आनन्दले भरिएर आउँछ, परमात्माको आनन्दले भरिएर आउँछ। त्यसैले म भन्न चाहन्छु कि यदि हजुरहरूको लाइफमा पनि ठुलोभन्दा ठुलो समस्या छ भने पनि त्यो हामी चाहिँ तिनीहरूलाई हामी हटाउन सक्छौँ। हामीसँग यस्तो त्यो सोलुसन हुन्छ त्यसको। यो त परमज्ञान, त्यो आत्मज्ञान, परम ज्ञान त्यो हामी जब प्राप्त गर्छौँ नि, हाम्रो हृदयको मन मन्दिरमा भगवान माता भगवतीको दिव्य स्वरूप, भगवान शिवको दिव्य स्वरूप हामीले जब गुरुदेवको माध्यमबाट प्राप्त गर्दछौँ नि, उहाँको प्रकाशको दर्शन गर्न हामी उहाँसँग जोडिनको लागि, जुन आनन्दको स्वरूपमा हामी जोडिनको लागि हामी भित्रको संस्कारलाई नै रिफ्लेक्ट गरिदिनुहुन्छ। त्यसपछि हाम्रो जीवनको नयाँ सुरुवात हुन्छ अनि हामीहरू पनि आनन्दित हुन पाउँछौँ, सुख र शान्तिले हामी भरिन्छौँ। माता भगवतीसँग, पशुपतिनाथसँग, भगवान शिव भोले बाबासँग प्रार्थना गरौँ। अब हामी पनि अब केही समाधान खोजौँ। हामीभित्र पनि हामी पनि तत्त्व ज्ञानसँग जोड्यौँ। हे भगवान, हे ईश्वर, हजुरको ज्ञानतिर बढ्न सकौँ, हजुरको मार्गतिर अग्रसर हुन सकौँ भगवान। हे गुरुदेव, यदि हामीभित्र हाम्रो मन मस्तिष्कमा यदि कुनै पनि नकारात्मक ऊर्जा छ भने, त्यो नकारात्मक विचार छ भने, त्यस्तो कुनै नकारात्मकताले जसले मेरो जीवन, हाम्रो जीवनमा चाहिँ कहीँ कतै नकारात्मकतिर धकेलिरहेको छ भने, सबै विचारहरू, नकारात्मक विचारहरू हामी भित्रबाट निकालेर हे भगवान, हजुरको त्यो ओम श्री परमहंसाय मन्त्रको दिव्य आशीर्वादबाट, हजुरको दिव्य प्रेमको माध्यमबाट हामीलाई यसरी भरिदिनुहोस् कि प्रभु, हामी पनि यसरी सबैजना मिलेर हाँस्न सकौँ, नाच्न सकौँ, खुसीमा खुसी मिलाउन सकौँ। वर्षौँ वर्ष, जन्मौँ जन्मदेखि जति पनि थाकिएका हाम्रा हृदयहरू, हाम्रा मनहरू, हाम्रा आत्माहरू यति धेरै शीतलता दियोस् प्रभु, हामीलाई पनि निकालिदिनुहोस् प्रभु। अब चाहिँ हामीलाई यो भवसागरबाट निकालिदिनुहोस् प्रभु, निकालिदिनुहोस्। ओम श्री परमहंसाय नमः। धेरै धेरै धन्यवाद गुरुजी, धेरै धेरै धन्यवाद। Thank you so much.